यहाँलाई नयाँ वर्षको शुभकामना अनि जय मसीह। यहाँहरूले धेरै माया गरिदिनु भएको छ, यसकारण यहाँहरूलाई उत्साहको लागि एउटा नयाँ वर्षको कविता लिएर म आएकी छु। आशा गर्छु यहाँहरूले मन पराइदिनु हुनेछ। त आउनुहोस्, मेरो कविताको शीर्षक रहेको छ स्टेपिङ स्टोन, यानि कि कदम ढुङ्गा। सादापनामा नयाँ वर्षको सङ्कल्प गर्ने म मात्र त होइन होला। सादापनामा नयाँ वर्षको सङ्कल्प गर्ने म मात्र त होइन होला। सायद संसार नै सङ्कल्पको परिपाटीमा होलान्। प्रण, प्रतिज्ञा, प्रार्थना, प्रयास प्रशस्त गरे होलान् विगतमा। स्मरण गर्दा कता चुक्यौँ, कता लोट्यौँ, कता टाल्यौँ, कता छुट्यौँ। पर्छ र सङ्कल्प? केही दिन सङ्कल्पको गाडीको रफ्तार दमदार, त्यसपछि चक्काको हावा निस्केर फुस्स गई थन्किने पो हो कि? सायदै होलान् थोरै सङ्कल्प गाडीको टिकट नलिने, सायदै होलान् थोरै सङ्कल्प गाडीको टिकट नलिने। नयाँ वर्षलाई नयाँ उमङ्ग, भावना, जोसको साथ आरम्भ गर्ने आकाङ्क्षा माथिबाट आउँछ। किनकि लेखिएको छ, उहाँको आफ्नै मनखुसमा इच्छा र काम गर्ने तुल्याउनुहुने परमेश्वर नै हुनुहुन्छ। कहाँ छुट्यौँ, कहाँ चुक्यौँ, कससँग छुट्यौँ, त्यसलाई समाउने हाँगो नबनाऊ, बरु वृद्धिको राँको सल्काउँ, बरु वृद्धिको राँको सल्काउँ। सङ्कल्प एउटा लक्ष्य हो, सङ्कल्प एउटा लक्ष्य हो। लक्ष्यमा पुग्न उतार चढाउ, हार जित, खेदो निन्दा, दुःख सुख, गाली ताली, हेपाई, त्यही पनि फर्काई फर्काईको सिँढी चढ्नै पर्छ। बरु त्यसलाई टपक्क टिपी कदम ढुङ्गा बनाउनुपर्छ। बरु त्यसलाई थपक्क टिपी कदम ढुङ्गा बनाउनुपर्छ। लक्ष्य चुम्नु छ, गन्तव्यमा एबेनेजरको झन्डा फरफराउनु छ। लक्ष्य चुम्नु छ, गन्तव्यमा एबेनेजरको झन्डा फहराउनु छ। विगत भङ्गर भौलो पारा थियो कि? विगत भङ्गर भौलो पारा थियो होला, अब आशाको वर्ष अघि छ। पस्ताउनु पर्ने घडी अहिले हो, नत्र धेरै विलम्ब हुनेछ। एउटा नम्र व्यक्ति यसो भन्छन्, म भन्दिनँ हात पारिसकेँ, सिद्ध भइसकेँ, पक्रिसकेँ, तर पछिका कुराहरू बिर्सेर अघिका कुराहरूमा निशानातिर अगाडि बढ्दैछु है म पावल दाई। तर संसार यहाँ सिद्धताको मुकुण्ड लगाई रङ्गमञ्चमा उत्रिएका छन्। बाइबलले भन्छ, सिद्ध एउटै छैन, अह एउटै पनि छैन। आफू लोटिएर उठेका र उठाइएका स्थान नियाली जहाँसम्म पुगेका छौँ त्यही बमोजिम चलौँ। कसैको देखासेखी नगरी बरु बनौँ स्वर्गीय नागरिक। कसैको देखासेखी नगरी बरु बनौँ स्वर्गीय नागरिक। अघि मात्र नहेरी पछि पनि हेरौँ कि, अघि मात्र नहेरी पछि पनि हेरौँ कि। फर्केर हेर्दा 2024लाई भित्र्यायौँ आत्मा कति र सजायौँ स्वर्गीय मुकुट माथि कति। दियौँ र पायौँ उत्साह कति या डुब्यौँ निराशाको भुमरीमा त्यही। बाँड्यौँ र बटुल्यौँ माया कति, बाँड्यौँ र बटुल्यौँ माया कति, या एक्लो बनी भौतारियौँ त्यही। कमाउन त धन प्रशस्तै कमायौँ, कमाउन त धन कमायौँ जति, तर कमायौँ कि मित्र पनि त्यति? फलोवर्सको पछि लाग्दा, फलोवर्सको पछि लाग्दा बनाएनौ होला चेला हेला। फलोवर्सको पछि लाग्दा बनाएनौ होला चेलालाई हेला। ख्रीष्टको मण्डलीको मेरुदण्ड र ढाल बन्यौँ कि यातना र उत्पीडनको कारण बनियौँ? ख्रीष्टको मण्डलीको मेरुदण्ड र ढाल बन्यौँ कि यातना र उत्पीडनको भाँडो बनियौँ? 2024को जवाफदेही 2025लाई होइन प्रिय। 2024को जवाफदेही 2025लाई होइन। एक दिन न्याय आसनको अघि पक्कै दिनु छ। एक दिन न्याय आसनको अघि पक्कै दिनु छ। वचनले भन्छ, सम्झना गर। वचनले भन्छ, सम्झना गर। सम्झना गर्नु ईश्वरीय हो मलाई लाग्छ। मिश्रमा तिमी कस्तो थियौ र आज कस्तो छौ? मिश्रमा तिमी कस्तो थियौ र आज कस्तो छौ?
फर्केर हेर उजाड स्थानमा परमेश्वरलाई रिस उठायो कस्तो। आज उहाँको प्रेमको प्रतिज्ञा पर्याप्त छ। सम्झना गर आशिष दिने र उठाउनेलाई, नभए सम्झना दिलाउने प्रक्रिया परमेश्वरलाई नै थाहा छ। नभए सम्झना दिलाउने तरिका परमेश्वरलाई नै थाहा छ। यसो निहाली हेर्दा, यसो निहालेर फर्केर हेर्दा धन्यवादी हुने कारणहरू लक्षेप्रै छन्। लत्रेका रहेनछ यी हातहरू, दुर्बल भएका रहेनछ यी घोडाहरू। लत्रेका रहेनछ यी हातहरू, दुर्बल भएका रहेनछ यी घोडाहरू। कदम ढुङ्गा टिपी लक्ष्यमा पुग्ने बाटो बनाउँदै जाउँ। 2025 मेरो होइन भनी, 2025 मेरो होइन प्रभुको वर्ष भनी एबनेजर भनी घोषणा गरौँ। 2025 मेरो होइन प्रभुको वर्ष भनी एबनेजर भनी घोषणा गरौँ, एबनेजर भनी घोषणा गरौँ। धन्यवाद।